यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
यहाँहरूलाई म सन्ध्या प्रधानबाट अहिले कालिम्पोङको पुर्बुङ परिसर 6 माइलबाट तपाईँलाई स्वागत गर्दछु। र आज बुद्ध पूर्णिमाको दिन सबैले आफ्नो धर्म पालन गर्दै माया सेवा गर्ने विभिन्न जुन भगवान् बुद्धले धेरै उपदेश दिएका थिए ती उपदेशहरूलाई पालना गर्दै आजको यस पावन दिनमा कसैले गुम्बा गयो भने, कसैले खानपान वितरण गर्यो भने, कतिले जस्तै विभिन्न जग्गामा चाहिँ असहायहरूलाई सेवा गर्ने कार्य गरिरहेछन् भने आज त्यस्तै प्रकारले कालेबुङ युनाइटेड भेटरेन्स क्लबद्वारा आज उहाँहरूको टोली आएर आज कालिम्पोङको यो पुर्बुङ 6 माइलमा जुन एउटा खोलिएको छ, विगत धेरै हामीले पनि थाहा नपाएको है, यो ओझलमा परेका थिए, उहाँहरूले सेवा पुऱ्याइरहेको थिए तर कसैको अघि बताएका थिएनन्। यस जग्गाको नाम हो यो जादव चन्द्र मेमोरियल प्रतिबन्धी इन्स्टिट्युट कालिम्पोङ युनिट, जो चाहिँ यसको चाहिँ मेन चाहिँ हेड अफिस चाहिँ कलकत्तामा छ है। तपाईँलाई त्यो जादव मेमोरियलको बारेमा थाहै होला है। यो धेरै सेवा गर्ने एउटा इन्स्टिट्युट हो र यसमा जो एकदमै असहायहरू छन् है, एकदमै आवश्यक परेका हाम्रा 60 वर्षदेखि पुगेका हाम्रा आमा बाउ बाजे बोजू हुन्छन्, जसलाई घाँस बाँसको धेरै अनि मायाको अवश्य नै अनि सेवाको खाँचो पर्दछ त्यस उमेरदेखि, र उनीहरूको निम्ति यहाँनिर कालिम्पोङमा यो जुन चाहिँ युनिट खोलेको छ जादव चन्द्र मेमोरियलको, यहाँका अर्गनाइजेसन राजु तामाङज्यू जो सदस्य पञ्चायतको समिति पनि हुनुहुन्छ र उहाँकै यो अगुवाईमा यहाँ उहाँका टिमले टोलीले यस सेवा कार्यलाई अघि बढाइरहेका थिए। र गुपचुपमा नै सेवा गर्नेहरूले धेरैले नै आफ्नो आफ्नो तहमा स्वास्थ्य सम्बन्धी डाक्टर भन्यो भने कति सिस्टर, कति गाउँका छिमेकी धेरैले नै आफ्नो आफ्नो हिसाबले तरिकाले गुपचुपमा सेवा गरिरहेका थिए। त्यस्तै प्रकारले आज भेटरेन्स क्लब पनि युनाइटेड भेटरेन्स क्लबले पनि यहाँ आएर उनीहरूलाई साँच्चैमा आवश्यक के छ त्यो कुरा कुनै पनि कसैलाई दिँदाखेरि त्यो खेरो नजाओस्, त्यो कुरा त्यसै फ्याँकी नजाओस्, तर अत्यन्त आवश्यक कुरा के छ भन्ने हिसाबले आज एक दिन आजको दिनमा उहाँहरूले सेवा पुर्याउन आफ्नै हातले उहाँहरूले आज उहाँहरूलाई आजको दिउँसोको भोजनको सेवामा आउनुभएको छ भने उहाँहरूले आफै नै यहाँ सोधेर उनीहरूलाई के चाहिन्छ भनेर उहाँहरूले सोधखोज गर्नु आएको छ। र साँच्चै नै यस इन्स्टिट्युटमा जसले सेवा दिइरहेका छन्, चलाइराखेका छन्, म्यानेजमेन्ट गरिरहेका छन्, उनीहरूलाई नै थाहा छ उनीहरूलाई के आवश्यक छ र युनाइटेड भेटरेन्सले नै स्वयं सोधेर नै उनीहरूलाई चाहिएको हिसाबले नै त्यो चिज केही दिनमा दिनेछ। र आज उहाँहरूले सेवाको दिन आज दिनभरि यहाँ बिताइरहनु भएको छ। आउनुहोस्, यहाँ जो बसेका छन् उनीहरूको साँच्चै नै सेवा सही ढङ्गमा भएको छ कि छैन, उहाँहरूको मुहारमा उज्यालो छ कि छैन त्यो हामी तपाईँहरूलाई यो गोर्खा च्यानल क्यामेराबाटै देखाउनेछौँ। र आउनुहोस्, हामी तपाईँहरूलाई विशेष आजको यस बुद्ध पूर्णिमाको पावन अवसरमा आज तपाईँहरूलाई यो पुर्बुङस्थित 6 माइलमा खोलिएको विगत 5 वर्ष अघिको निःशुल्क सेवाको यो ओल्ड एज होम जुन छ त्यहाँको हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। धन्यवाद।
कालेबुङ 6 माइल पुर्बुङमा जादव चन्द्र मेमोरियल प्रतिबन्धी कालेबुङ एकाइमा कालेबुङ युनाइटेड भेटरेन्स क्लबद्वारा बुद्ध जयन्तीको अवसरमा बौद्ध धर्म परम्परा अनुसार स्नेहमय सेवाको उपदेशलाई पालन गर्दै आज यहाँ निवास गरिरहेका वृद्ध एवं वरिष्ठ नागरिकहरूलाई मध्याह्नको भोजन वितरण गर्यो। क्लबका सदस्यहरूले यहाँ आश्रित 7 जना वरिष्ठ नागरिकहरू लगायत एकाइका सञ्चालकहरूलाई आफ्नै हातले भोजन बनाएर वितरण गरेको छ। क्लबको पक्षबाट सभापति रकी युवराज छेत्री, कार्यकारी सभापति प्रकाश भूषाल, उपसभापति राजीव ग्याबोक, सचिव राजु तामाङ, कोषाध्यक्ष राजु ग्याबोक लगायत अन्यान्य सदस्यहरूको सक्रियता रहेको थियो। आज आफ्ना खाद्य सामग्रीहरू लिएर युनिटमा पुगेका युनाइटेड भेटरेन्स क्लबका सदस्यहरूलाई युनिटका प्रोजेक्ट म्यानेजर वाङदी तामाङ अनि उनको टिमले स्वागत जनाएका थिए। विशेष गरी कालेबुङ युनाइटेड भेटरेन्स क्लबले कालेबुङ त्रिपाई अन्तिम संस्कार गृहको सरसफाई गरेको थियो भने क्लबले समय समयमा यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेका छन् भने आज कालिम्पोङका आम जनगणको नजरमा उति नपरेको पुर्बुङस्थित जादव चन्द्र मेमोरियल प्रतिबन्धी कालेबुङ एकाइमा वर्षौंदेखि आश्रय लिएर बसिरहेका समाजका बाउआमाहरूलाई सेवा गर्ने योजना बनाएको थियो भने साथमा क्लबले उक्त एकाइमा अत्यावश्यक परेको वासिङ मसिन पनि आगामी हप्ता दिनभित्रमा आज पुगेका युनाइटेड भेटरेन्स क्लबले चाँडै नै प्रदान गर्ने उनीहरूले त्यहाँ वचन दिएका छन्।
बुद्ध पूर्णिमाको दिन है, जुन बुद्धले पिस अनि ट्राङ्क्विलिटीको मेसेज हामी सबैमाझमा सेयर गर्नुहुन्थ्यो। आज हामी युनाइटेड भेटरेन्सका सबै मेम्बरहरू यहाँ पुर्बुङको ओल्ड एज होममा भेला भएका छौँ। अनि जति पनि यहाँ ओल्ड एज होम चलाउनु हुने मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूको एउटा कम्युनिटीप्रतिको जुन चाहिँ एउटा कमिटमेन्ट, यो एउटा एकदम उदाहरण, हाम्रो सोसाइटीको लागि एउटा उदाहरणै हो। अनि जुन मैले सुन्नुमा आयो कि कोभिड टाइमदेखि एउटा सानो एउटा लन्च दिने प्रबन्धदेखि लिएर आज धेरै बुजुर्गहरू यहाँनिर बास लिइरहेका छन्। उहाँहरूप्रति जुन चाहिँ एउटा सेवा तपाईँहरूले गर्नुहुँदैछ, त्यसको लागि हामी सारा युनाइटेड भेटरेन्स तथा सारा कालिम्पोङका नागरिकहरू है एकदम गर्वसँग भन्छौँ, तपाईँहरूले धेरै धेरै राम्रो काम गर्नुहुँदैछ। अनि आज हामी तपाईँहरूलाई एउटा हात साथ दिनु भनौँ तपाईँहरूमाझ आएका छौँ। अनि भविष्यमा पनि हामी तपाईँहरूसँगै काम गर्ने एउटा चेष्टा गर्नेछौँ। दुःख सुख जुन हुन्छ हामी त्यसमा तपाईँहरूलाई सहायता गर्नेछौँ।
Thank you.
भाइलाई भाइ हाम्रो मेम्बर पनि छ।
नमस्कार, गोर्खा च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई कालेबुङ युनाइटेड भोटेन्सका हामी सदस्यहरू आज एउटा सन्देश लिएर पुर्बुङको यस ओल्ड एज होम जादव चन्द्र इन्स्टिच्युटमा हामी आएको छौँ। र हामी आउनुको मुख्य उद्देश्य चाहिँ के हो भने यहाँले जुन चाहिँ सामाजिक कार्य, यो जुन चाहिँ पुनित कार्य गरिरहनु भएको छ, कालेबुङ मात्र होइन र वरिपरि क्षेत्रका बुढापाकाहरूलाई जसको आसरा छैन, बेसहारा भएका यी बुढापाकाहरूलाई लिएर चाहिँ उहाँहरूले यहाँ बास दिनु भइरहेको छ र उहाँहरूको रहनसहन, खानपान सबै नै व्यवस्था मिलाएर चाहिँ यहाँ ओल्ड एज होम चलाइरहनु भएको छ। यो पुनित कार्य जुन चाहिँ गरिरहनु भएको छ, आज हामी बुद्ध पूर्णिमाको दिन जसरी बुद्ध भगवान्ले शान्ति र प्रेमको सन्देश यो संसारमा छोड्नुभयो, यसरी नै यसलाई नै हामी अवलोकन गर्दै यहाँ हामी यहाँले जुन चाहिँ पुनित कार्य गरिरहनु भएको छ, यो कार्य सराहना गर्नुपर्छ हामीले र यो अनुकरणीय उदाहरण पनि हो। र उहाँहरूलाई यहाँनिर हुने बुढापाकाहरूसित उहाँहरूको भलो कुसारी गर्नको निम्ति र उहाँहरूले गर्नुभएको काममा साथमा साथ दिनको लागि हामी कस्तो प्रकारले हुन्छ उहाँहरूलाई योगदान गर्न सक्छौँ, त्यो विषयमा हामी उहाँहरूसित जानकारी लिनको निम्ति आज हामी यहाँ आएको छौँ। र यस पुनित कार्यक्रममा जसले पनि यो पुर्बुङ बस्तीको वाङदी तामाङज्यूको अगुवाईमा यो सुरु गरिएको यो समूहले चाहिँ यहाँको वासीहरूलाई चाहिँ एकदमै पुण्यको काम साथसाथै उहाँहरूको जीवनलाई चाहिँ सुखमय अनि शान्तिमय बनाउने उहाँहरूले प्रचेष्टा चलाइरहनु भएको छ र यसमाथि हाम्रो पनि योगदान पूर्ण रहनेछ भन्दै हामी वचनबद्ध छौँ।
यो चाहिँ सर्वप्रथम त है हामी कालिम्पोङ टिभीलाई एकदमै नमस्कार। अनि हाम्रो आज जति पनि हामीसँग आज यो बुद्ध पूर्णिमाको दिन आइदिनु भएका हाम्रा भेटरेन्सका कालिम्पोङ युनाइटेड भेटरेन्सका दाजुहरूलाई धेरै धेरै धन्यवाद चढाउँदै, अनि म यो जादव चन्द्रको विषयमा भन्दा चाहिँ हामीले यो जादव चन्द्र चाहिँ जस्तो 2019 सालदेखि हामीले यहाँनिर एउटा सानो कम्युनिटी किचन टाइपमा सुरु गरेका थियौँ र त्यस पश्चात कम्युनिटी किचन पश्चात चाहिँ हामी सबै साथीभाइहरू यहाँ एक दुईजना साथीहरू अझै हामीसँग यहाँनिर आज हुनुहुन्न है, उहाँहरूको आफ्नो एउटा व्यस्तताले उहाँ हुनुहुन्न र हामी साथीहरूसँग यसरी गफ गरेर हामीले सरसल्लाह बमोजिम चाहिँ हामीले किन हामीले पनि रेसिडेन्सियल एउटा है हाम्रो गाउँमा हाम्रो क्षेत्रमा कतिजना बुढापाकाहरू या त अलिक दुःख पाएका छन्, कतिजनाको बिचरा सबैले दुःख पाएका मात्र होइन कि कसैलाई जरुरी छ जस्तो नितान्त सेवा पर्छ, कसैको आफ्नो घरमा स्याहार्ने मान्छे हुँदैन, बात मार्ने मान्छे धरी अहिले एक अर्कामा उहाँ बुढापाकाहरूलाई बात मार्ने धरी मान्छे नभेटाएको खण्डमा उहाँहरू यहाँ एक झुन्डमा बसेर चाहिँ उहाँहरूको दुःख सुख उहाँहरूको लेभलाइज गफहरू हुन्छ भनेर चाहिँ हामीले रेसिडेन्सियल होम नै एउटा सुरु गरौँ न त भनेर चाहिँ हामीले यसरी सुरु गर्दै आउँदा हाम्रो जादव चन्द्र मेमोरियल है इन्स्टिट्युट प्रतिबन्धी इन्स्टिट्युटले उहाँहरूसँग हामीले टाइअप गरेर चाहिँ कलकत्तामा उहाँहरूसँग टाइअप गरेर चाहिँ हामीले आज यो एउटा इन्स्टिट्युसन चलाउनमा सहायता पाइरहेको छ।
यो तपाईँहरूले कतिजनाले अहिले चलाउनुहुन्छ, कसको निगरानीमा छ कालिम्पोङ युनिट चाहिँ?
कालिम्पोङ युनिट चाहिँ मेरो निगरानीमा छ है। म एउटा प्रोजेक्ट म्यानेजरको तहमा काम गरिरहेको छु अनि मेरा सहयोगीहरू, हाम्रो सहयोगीहरू बराबरमा यहाँ विजय राईज्यू हुनुहुन्छ, यहाँ हाम्रो छवाङ शेर्पाज्यू हुनुहुन्छ, रिचर्ड लेप्चा अनि हाम्रो पेम्बा शेर्पा अनि हाम्रो विशेष सबभन्दा ठुलो हामीलाई अहिलेसम्ममा एकदमै सहायता गर्ने हाम्रो दुई दिदी या बहिनी हुनुहुन्छ। उहाँहरूले नै एकदमै आफ्नो सबै समय दिएर उहाँहरूले चाहिँ धेरै नै समय दिएर उहाँ हाम्रो यहाँ हुनुहुन्छ। अनि मेम्बर्सहरूमा उहाँ पेम्बा, रिचर्ड यहाँ दाजु हुनुहुन्छ। यसलाई चाहिँ हामीलाई भन्नुपर्दा हामीलाई चाहिँ सबैले एकदमै धेरै सायद हाम्रो यो क्षेत्रमा होला, हाम्रो क्षेत्रमा चाहिँ सबैले सबै संस्थाहरू जस्तो ब्रह्मकुमारीले है, ब्रह्मकुमारीबाट हाम्रो अन्जु दिदी विशेष हामीलाई पहिला सबभन्दा पहिला सहायता गर्नुभएको अन्जु दिदी हुनुहुन्छ है। ब्रह्मकुमारीबाट हामीलाई ब्रह्मकुमारीको जतिजना हामीले चिन्ने छौँ, ब्रह्मकुमारी संस्थाले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। अनि त्यसै गरेर हाम्रो छिबो चर्चले एकदमै हाम्रो लागि एकदमै है धेरै नै सेवा, अनि कतिजना पर्सनल जस्तो हाम्रो पर्सनल सेवा गर्नेहरू पनि धेरै छन्, जस्तो रमल दाजु भयो, हाम्रो यहाँ छिबो चर्चकै पास्टर बाउहरू हुनुहुन्छ। त्यस्ता धेरै धेरै सबैले जतिजनाले पनि हामीलाई यति साह्रो सहयोग गर्नुहुँदैछ उहाँले है, कति के कुरोको खाँचो हुन्छ बिचरा उहाँहरूले ल्याएर हामीलाई एकदमै उहाँहरूले एकदमै आफ्नो के भन्नु एकदमै हृदयसँग नै हामीलाई एकदमै हाम्रो डक्टर के हाम्रो होइन यता डक्टर हाम्रो
डाक्टर लामा
डक्टर सितलिङहरू भयो, डक्टर हाम्रो फनिङ, डक्टर फनिङहरू भयो, हाम्रो यहाँ सात माइलको सिस्टर है, सिस्टरहरूले एकदमै एकदमै ठुलो ठुलो हेल्प गर्नुभएको छ।
भनेपछि आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो यहाँनिर निःशुल्क भए पनि तपाईँहरूले जुन रन गर्नुभएको छ अवश्य नै खाँचो त अवश्य नै हरेक कुरामै चाहिन्छ त हेल्थ वाइज पनि तपाईँहरूले यहाँ सबै गरिरहनु भएको छ।
हजुर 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 पर्छ।
आवश्यक के छ त तपाईँहरूलाई विशेष गरी?
अहिले हामीलाई चाहिएको, हामीलाई प्रथम चाहिएको चाहिँ लुगा धुने मसिन। हजुर, लुगा धेरै धुनुपर्छ हो, अन्त सक्दैन अहिले। विशेष जाडोमा चाहिँ अब चाहिन्छ।
नमस्कार है सबै तपाईँहरूको यो च्यानल हेरेर बसिराख्नु भएको समस्त यो कालिम्पोङवासी अनि बाहिर अन्य अन्य जग्गाबाट हेर्नुभएको सबैलाई है। आज बुद्ध पूर्णिमाको दिन, यो जुन चाहिँ भगवान् बुद्धको कर्म नै धर्म हो भन्ने जुन चाहिँ कुरोलाई नै लिएर आज हामीले विशेष गरी आज हामीले यो जग्गालाई धेरै अब थाहा थिएन हामीलाई, तर हिजो अस्ति मात्रै हामीले पनि थाहा पाउन सक्यौँ।
र उहाँहरूले यति राम्रो कार्य गर्नुहुँदै रहेछ, हामीलाई पनि हिजो अस्ति मात्रै थाहा भयो। र म आज एउटा भेटरेन्स क्लबबाट चाहिँ तपाईँहरूलाई चाहिँ एउटा म्यासेज चाहिँ के भन्छु भन्दाखेरि, यो जुन चाहिँ आज हामीले यहाँ मिडिया ल्याएर हामी जुन चाहिँ यो गरिरहेछौँ, यो हामीले हाम्रो क्लबलाई चाहिँ प्रमोट गर्नुको लागि चाहिँ होइन। कारण यो सारा संसारले थाहा पाओस् कि हाम्रो यहाँको पुर्बुङवासीहरूले चाहिँ यस्तो चिज गर्दैछ है, सबै सारा संसारको। किनभने मान्छेहरू धेरै अब राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ कालिम्पोङमा पनि, बाहिर अन्य जग्गाहरू, जसले चाहिँ यस्तो चिजहरूलाई हेरिरहेको छ, उहाँहरूले पनि सहायता गर्छु भनेर उहाँहरूले हेरिरहनु भएको छ र उहाँहरूसम्म यो कुरा पुऱ्याउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो मेन चाहिँ। र हामीले यो युनाइटेड भेटरेन्सलाई चाहिँ हामीले काहीँ न काहीँ हामीले प्रमोट गर्नु या केही गर्नु उद्देश्य होइन हाम्रो। र हामीले चाहिँ हाम्रो जति पनि सारा यो हाम्रो नेपाली मात्रै होइन, अन्य जातिहरू पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ जसले यस्तो अब है ओल्ड एज होममा बस्नेहरू, ओल्ड एज व्यक्तिहरूलाई उहाँहरूले राम्रो केही चिज गरौँ भन्ने उहाँहरूको पनि सोच हुनसक्छ र उहाँहरूसम्म पुर्याउने कोसिस मात्र हो हाम्रो। र जस्तो उहाँहरूले अहिले जुन चाहिँ यो वासिङ मेसिनको जुन चाहिँ कुरा राख्नुभयो र हामी यो हप्ता 10 दिनभित्रमा उहाँहरूलाई हामी वासिङ मेसिन ल्याएर दिनेछौँ भन्ने एउटा हाम्रो वचन हामी पुरा गर्छौँ है, वचन दिँदछौँ। अनि सँगसँगै हामी अब उहाँहरूसँग धेरैवटा कुरामा हामी रिलेटेड भएर बसेर र अरू भविष्यमा पनि, निकट भविष्यमा पनि कतिवटा कुराहरू हामी सहायता पुर्याउन सक्छौँ, त्यो हामी अवश्य नै हामी गर्नेछौँ।
अच्छा, आज भेटरेन्स क्लबबाट प्रेसिडेन्ट, सेक्रेटरी लगायत सदस्यहरू देख्दैछौँ, को को उपस्थिति हो दिनुभएको छ?
हवस्, हुन्छ। हाम्रो यहाँ म्याक्सिमम् सबै नै हुनुहुन्छ। आज पोर्टफोलियो हाम्रो रकी युवराज चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अघि हुनुहुन्छ
यहाँ
रकी सर,
है, रकी सर यहाँ हुनुहुन्छ,
सर आउनुहोस्
उहाँ चाहिँ भेटरेन्स क्लबबाट प्रेसिडेन्ट
प्रेसिडेन्ट हुनुहुन्छ युनाइटेड भेटरेन्सका। अनि वर्किङ प्रेसिडेन्ट हाम्रो यहाँ हुनुहुन्छ है, भूषण दाजु।
भूषाल सर,
अनि भाइस प्रेसिडेन्ट उहाँ हाम्रो राजीव याबक हुनुहुन्छ है। अनि सँगैमा सेक्रेटरी श्री राजु तामाङ उहाँ हुनुहुन्छ। अनि म स्वयं चाहिँ ट्रेजरर, अनि हाम्रो भेटरेन्स क्लबको, अनि हाम्रो सबै मेम्बर्सहरू अरू बाँकी हाम्रो।
भेटरेन्स क्लबबाट।
अनि हाम्रो यहाँ हुन्छ पिआरओ हाम्रो अरुण दाजु, अरुण कुमाई दाजु, अनि हाम्रो सबै अरू चाहिँ सबै एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ। र हामी टोटल त हाम्रो त्यसै पनि हाम्रो युनाइटेड भेटरेन्समा हाम्रो धेरै मेम्बरहरू छन् र कतिजना चाहिँ अब अफिसरहरू भएर, कतिजना अब हाम्रो थुप्रो अब अफिसमा काम गर्ने भएकोले गर्दा कति बाहिरतिर पनि हुनुहुन्छ र त्यसले आज उहाँहरू उपस्थित हुनु सकेन। तर उहाँहरूको पनि त्यति नै यहाँनिर जति अब हामीले जति यहाँनिर हामी गर्छौँ, उहाँहरूको पनि त्यति नै यसमा चाहिँ सहायता उहाँहरूको पनि त्यति नै छ।